उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेसँग सत्ता सहकार्य गर्ने सहमति काङ्ग्रेस बैठकबाट अनुमोदन, राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। काङ्ग्रेस र एमाले भनेअनुसार संविधान संशोधन चुनौतीपूर्ण रहेको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको भनाई।
संसदभन्दा बाहिर र संसदभित्रका दलहरू कम्तीमा पनि बसेर छलफल चलाएर यो समस्या भएपछि संविधान संशोधन हुनुपर्छ भनेर त्यो चाहिँ एजेन्डा गराएर गइदिएको भए राम्रो हुन्थ्यो।
देशका केही ठाउँमा ठूलो पानी पर्दै आज राति कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा अति ठूलो वर्षाको सम्भावना। आउँदो 3 दिन कोशी, नारायणी र कर्णाली नदीको जल सतह बढ्ने अनुमान।
नेपालमा पहिलो पटक एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र तयार, गोपनीयता संरक्षण, पारदर्शिता र जवाफदेहिताको प्रवर्धनमा जोड।
अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सीमित गर्ने योजना अस्ट्रेलियाको अर्थतन्त्रको लागि घातक हुने चेतावनी, उच्च शिक्षाको समग्र गुणस्तरलाई क्षति पुर्याउन सक्ने चिन्ता।
र भारतका हार्दिक पाण्ड्या बने विश्वको नम्बर 1 T20 allrounder, Euro Cup र कोपा अमेरिका फुटबलको क्वार्टर फाइनल समीकरण पूरा।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले एमालेसँग भएको सहमतिको स्वागत गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेकपा एमालेसँगको सहमतिको स्वागत गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले एमालेसँग भएको सहमतिलाई अनुमोदन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेको महतले जानकारी दिनुभएको छ।
सबभन्दा ठुला दल दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
काङ्ग्रेस सभापति देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच अस्ति सोमबार राति सरकार गठन गर्ने सहमति भएको थियो। सहमतिमा दुई दलले आउँदो चुनावसम्म आलो पालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। पहिलो एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने सहमति बनेको छ। यससँगै संविधान संशोधन लगायतका विषयमा पनि दुई दलबीच सहमति बनेको छ। त्यही सहमतिलाई अनुमोदन गराउन सभापति देउवाले कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। यसअघि हिजो बसेको नेकपा एमालेको सचिवालय बैठकले पनि काङ्ग्रेससँगको सहमतिलाई अनुमोदन गर्दै राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको थियो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा संवैधानिक प्रक्रिया अनुसार नयाँ सरकार गठनको बाटो अवलम्बन गर्ने काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताउनु भएको छ। त्यो भनेको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ। त्यसपछि प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन नसकेमा राष्ट्रपतिले नयाँ सरकार गठनको लागि आह्वान गर्ने संवैधानिक व्यवस्था छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। आज बबरमहलमा बसेको पार्टी पदाधिकारीको बैठकले नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको नेता सर्वेन्द्रनाथ शुक्लाले जानकारी दिनुभयो। गठबन्धनमा समर्थन गर्ने निर्णय गरे पनि सरकारमा जाने नजाने अहिले कुनै निर्णय नगरेको उहाँले जानकारी दिनुभएको छ।
प्रमुख दुई दल काङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरण बनाउनुको मुख्य उद्देश्य संविधानको संशोधन भनेका छन्। चुनावी प्रणाली परिवर्तन तथा प्रदेश तथा पालिकाको पनि सुधार गर्ने उनीहरूको भनाइ छ। त्यसका लागि आवश्यक संविधान संशोधनका लागि आयोग बनाउने र त्यसले दिने सुझावका आधारमा संविधान संशोधन गरी राजनीतिक स्थायित्वको प्रत्याभूत गर्ने काङ्ग्रेस एमालेको दावी छ। विगतमा दोस्रो पटक संविधान सभाको चुनाव भई मुस्किलले बनेको वर्तमान संविधान के काङ्ग्रेस र एमाले चाहँदैमा संशोधन हुन्छ त भन्ने प्रश्नसहित यसमा धेरैको चासो छ। साथी मदन पौड्यालले दुई दलले भने अनुसार संविधानको संशोधन कतिको सहज छ भनेर संविधानविद डाक्टर चन्द्रकान्त गेवालीलाई सोध्नु भएको छ।
यसका चारवटा कुरालाई चाहिँ संशोधनै गर्न पाइँदैन भनेर हाम्रो संविधान सभाले संविधान बनायो। जस्तो जनतामा निहित सार्वभौम सत्ता, त्यसलाई त्यसको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न पाइन्न, नम्बर 1। दोस्रो चाहिँ नेपालको सार्वभौमिकता, तेस्रो भौगोलिक अखण्डता र चौथो स्वाधीनता। यदि चारवटामा चाहिँ संविधान संशोधनै गर्न नपाइने गरी संविधान सभाले बनाएर जारी गरेको अवस्था हो। अन्य धाराहरू चाहिँ यही संविधानको अधीनमा रहेर धाराहरू संशोधन गर्ने, खारेज गर्ने यस्ता चाहिँ सङ्घीय संसदमा पेश गर्न सक्छ सरकारले। त्यसलाई चाहिँ सर्वस्वीकार्य गर्ने गरी संविधानको दायराभन्दा बाहिर नगइकन गर्न सकिन्छ। तर दुई दलले चाहँदैमा अब दुई तिहाई पुग्न पर्यो, दुई दलको दुई तिहाई पुग्ने त मैले देख्दिनँ। दुई तिहाई पुग्दाखेरि पनि संविधान सभाले संविधान बनायो हुनाले सर्वस्वीकृत या सर्वमान्य नभए पनि संसदभन्दा बाहिर र संसदभित्रका दलहरू कम्तीमा पनि बसेर छलफल चलाएर यो एजेन्डामा जाने, यो समस्या भयो, यो समस्या भएपछि संविधान संशोधन हुनुपर्छ भनेर त्यो चाहिँ एजेन्डा गराएर गइदिएको भए राम्रो हुन्थ्यो। दुई दल बसेर संविधान संशोधन गर्छु भन्ने चाहिँ अलि चाहिँ संविधान सभाले बनाएको संविधानलाई चाहिँ अलि अपव्याख्या भयो कि या उपहास हुने हो कि भन्ने मैले देख्दछु।
डाक्टर गेवालीज्यू, माओवादी केन्द्रले त पछिल्लो सहमतिलाई प्रतिगमन नै भनेको अवस्था छ, उसको पक्कै पनि सहयोग हुँदैन। त्यस्तो अवस्थामा संविधान संशोधन प्रक्रिया कसरी सहज बनाउने अथवा काङ्ग्रेस एमाले चाहिँ के के गर्न सक्छन् त विकल्पहरू?
अब विकल्प त दुई दलले पहिलो चाहँदैमा चाहिँ दुई तिहाई पुगेन होइन, त्यसको लागि चाहिँ संसदमा भएका अन्य साना दलहरू पनि सहमति चाहियो। संसद बाहिरकाको सहमति भएर संसदमा उसको कुनै अपरिहार्यता नभए पनि, सिट नभए पनि त्यस्ता दलहरू पनि केही सहमति लिने हो भने दलहरूलाई सहमति गराउने या छलफल चलाउने, एजेन्डा छलफल चलाउने, जनता कहाँ जाने, जनताको पनि पार्टिसिपेसनबाट साझा सहमतिको विषय बिन्दु के हुन सक्छ त्योमा बल्ल संविधान सुधार सुझाव आयोग गठन गर्ने एउटा, त्यसपछि त्यसले दिएको सुझावको आधारमा बल्ल एउटा विधेयक बनाउने अनि विधेयक बनाएर संसदमा पेश गरेर बल्ल संसदले संविधान संशोधन गर्न सक्छ। अन्यथा दुई दलले चाहँदैमा चाहिँ संविधान संशोधन हुन्छ भन्ने मलाई लाग्दैन। डायलग नै गर्नु पर्यो, एउटा चाहिँ छलफलै चलाउनु पर्यो।
तपाईँले अघि निर्वाचन प्रणाली, पद्धति लगायतका विषयहरू हुन सक्छन् छलफल र संशोधनका भनेर भन्नुभयो। मुख्य संशोधन थप के केमा हुन सक्छ अथवा आवश्यकता देखिन्छ त, तपाईँलाई के लाग्छ?
पहिलो त अहिले सङ्घीय सरकारमा या प्रादेशिक सरकारहरू हेर्नुहुन्छ भने एकमना सरकारहरू कुनै पनि बनेन। अर्थात् धारा 76(1) मा कुनै पनि एक दलको बहुमतको सरकार बनाउन सक्ने संवैधानिक व्यवस्था छ र प्रदेशहरूमा पनि धारा 168(1) मा कुनै पनि दलको प्रदेशभित्रको त्यो दलको चाहिँ बहुमतको सरकार बनाउन सक्ने भन्ने व्यवस्था यो निर्वाचनले दिनै सकेन, किनभने कुनै पनि दलको बहुमतको सिटहरू यो निर्वाचनले दिएन। त्यो निर्वाचनले नदिएको कारणले गर्दाखेरि धारा 76(1) र धारा 168(1) यो निर्वाचनको कार्यकालभरि नै त्यो धारा नै निष्क्रिय रहने हो। अब धारा 76(2) देखि 5 सम्म जति पनि अभ्यास भए त्यो अभ्यासहरूमा चाहिँ सरकार बन्ने, गठन विघटन गर्ने भयो। त्यसमा चाहिँ के छ भन्दाखेरि धारा 76(2) बमोजिम सरकार डिफिटेड भयो, सरकार असफल भयो भने 3मा जाने, 3 असफल भयो भने 5मा जाने, 5 पनि असफल भयो भने जनता कहाँ जाने, जनतासँग चाहिँ एउटा म्यान्डेट लिन जाने, जनादेश लिन जाने, फ्रेस म्यान्डेटबाट फेरि सरकार गठन गरेर एकमना सरकार बनाउने भन्ने सम्मका चाहिँ प्रक्रिया हुन्छन्। अब त्यो चाहिँ नगइकन संसदभित्र नै एउटा धाराको सरकार असफल भयो भने त्यही धारामै फेरि अर्को सरकार जन्माउने, त्यो जन्माउँदाखेरि सांसदको खरिद बिक्री त अझै नभनौँ, कुनै कुनै ठाउँमा प्रदेशहरूमा त त्यो अवस्था रह्यो। संविधानको परिभाषा, संविधानको प्रक्रिया चाहिँ एकातर्फ छ, दलहरू अर्कोतर्फ हिँडिरहेको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। फेरि पनि राजनीतिकै खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछाने गलत बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। काठमाडौँमा चलिरहेको केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्न नपाएको प्रस्तावमा महामन्त्री ढकालले सभापति लामिछानेको आलोचना गर्नुभएको हो। ढकालले प्रस्तावमा भन्नुभएको छ, सभापतिज्यू, झिँगासँग उडियो भने फोहोरमा पुगिन्छ, मौरीसँग उडियो भने महमा पुगिन्छ। मलाई मौरीसँग उड्न मन छ, झिँगासँग होइन। हजुर पनि झिँगासँग उड्न थालेको हो कि त्यस्तो आभास हुन थालेको छ। महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर आजको बैठकमा सहभागी हुनुभएको छ। महामन्त्री मुकुल ढकालले केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गर्नुभएको थियो। सभापति रवि लामिछाने लगायत केन्द्रीय सदस्यले बैठकको प्रत्यक्ष प्रसारण गर्न सहमति नजनाएपछि उहाँ मुखमा कालो टेप लगाएर बैठकमा बस्नु भएको हो। यसअघि उहाँले देशका 39वटा जिल्ला घुमेर रास्वपाको अवस्थाबारे प्रतिवेदन तयार गर्नुभएको थियो। सभापति लामिछानेलाई बुझाएको 32 पृष्ठको प्रतिवेदनमा रास्वपाको जनाधार खस्किँदै गएको उल्लेख छ। ढकाल मुखमा कालो टेप लगाएर बसेपछि उहाँको राजनीतिक प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गर्नुभएको थियो। पार्टीका प्रवक्ता मनिष झाका अनुसार प्रतिवेदनभित्रका कुरा आन्तरिक रूपमा छलफल नभई बाहिर सार्वजनिक गर्न नहुने धेरै केन्द्रीय सदस्यले धारणा राखेका थिए। केन्द्रीय समितिका सदस्यले यस्तो धारणा राखेपछि महामन्त्री ढकालको प्रतिवेदन लाइभ हुन नसकेको पनि मनिष झाले बताउनु भएको छ।
पार्टी सभापतिले महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्ने प्रस्ताव राख्नुभयो, तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ। तसर्थ पहिला केन्द्रीय समितिमा त्यसलाई वाचन गरियोस् र त्यसमा सबैले आफ्नो अभिमत राखौँ र त्यस पश्चात त्यसलाई सार्वजनिक गरौँ। सार्वजनिक गरिसके पश्चातको छलफल त्यति व्यवहारिक हुँदैन भनेर हामीले सबैजनाले सभापतिको प्रस्ताव जुन थियो लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ। महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो, टेप लगाएर बस्नुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेसँग सत्ता सहकार्य गर्ने सहमति काङ्ग्रेसको बैठकबाट अनुमोदन, राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह, काङ्ग्रेस र एमाले भनेअनुसार संविधान संशोधन चुनौतीपूर्ण रहेको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको भनाई, सभापति रवि लामिछाने गलत बाटोमा हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको आरोप लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अर्थात् टीआरसीमा सहमति जुटाउन प्रमुख तीन दलले गठन गरेको संयन्त्रले काम सुरु गरेको छ। यही असार 13 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति देउवा र एमाले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसहित तीन दलका नेताहरूसँग छलफल गरेपछि तीन सदस्यीय संयन्त्र गठन गर्नुभएको थियो। एमालेका प्रमुख सचेतक महेश बर्तौला, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादीका उपमहासचिव जनार्दन शर्मा रहेको संयन्त्रको पहिलो बैठक आज बसेको हो। आज सिंहदरबारमा बसेको बैठकले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा सकारात्मक छलफल भएको कार्यदल सदस्य जनार्दन शर्माले बताउनुभयो। उहाँका अनुसार विधेयकमा सहमति हुन बाँकी चारवटा विषयमा विकल्पसहित छलफल भएको छ। विधेयकमा रहेको मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी मागदाबी लिएर जाने लगायतका चार विषयमा सहमति हुन बाँकी छ।
देशका केही ठाउँमा अहिले पानी परिरहेको छ। अहिले कञ्चनपुर, बाजुरा, डोटी, अछाम, बाँके, म्याग्दी, धादिङ, मकवानपुर, नुवाकोट, काठमाडौँ, इलाम लगायतका जिल्लाका केही ठाउँमा पानी परिरहेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै काठमाडौँको बुढा नीलकण्ठमा 45 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। विष्णुमती नदीको बाढी सतर्कता तहसम्म पुगेकोले नयाँ बस पार्क आसपास सतर्कता अपनाउनु पर्ने बाढी सूचना केन्द्रले जनाएको छ। यस्तै काठमाडौँको कपन आसपासमा पनि ठूलो पानी परेकोले धोबी खोलामा बाढी आएको छ। गैरातीदेखि कर्णाली र सुदूरपश्चिमका पहाडी र तराईका जिल्लामा ठूलो पानी परिरहेको र यो क्रम आज रातभर पनि रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब केही दिन सुदूरपश्चिम, लुम्बिनी र कर्णालीमा धेरै वर्षा हुने र हप्ताको अन्त्यतिर केही ठाउँमा अति धेरै वर्षा हुने सम्भावना रहेको छ। आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली र यसका प्रमुख सहायक नदीहरूको जलसतह उल्लेख्य बढ्ने पूर्वानुमान रहेकोले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। यस्तै बागमती, महाकाली, कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जल सतह पनि उल्लेख्य बढ्ने पूर्वानुमान छ। आज सुर्खेत, बर्दिया, कैलाली, कञ्चनपुर आसपास भई बहने ससाना नदीमा पनि आकस्मिक बहावको सम्भावना रहेकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
सरकारले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार पारेको छ। विश्वव्यापी रूपमा कृत्रिम बौद्धिकता अर्थात् एआईको विकास र प्रयोग बढ्दै गए पनि नेपालमा कुनै नीति र कानुन नभएकाले यस सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तयार गर्न सरकारले अवधारणा पत्र तयार पारेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको प्राविधिक समितिले झण्डै 5 महिना लामो अध्ययनपछि अवधारणा पत्र तयार गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशन अनुसार मन्त्रालयले गएको माघ 5 गते सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा 5 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। साइबर सुरक्षा, डाटा सुरक्षण र गोपनीयताका विषयलाई नीतिगत तहमा सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याउँदै प्रतिवेदनले एआई सम्बन्धी राष्ट्रिय नीतिको तर्जुमा, राष्ट्रिय रणनीतिको निर्माण, कानुनी आधारसहित डाटा सुरक्षण रूपरेखा, एआईको प्रयोग र प्रयोगकर्ताको गोपनीयता तथा सुरक्षण समितिका नीति र कानुनको अन्तर्राष्ट्रिय मापदण्डसँग अनुकूल हुने गरी मानक निर्धारण गर्नुपर्ने सुझाव दिएको अवधारणा पत्र तयारी प्राविधिक समितिका सदस्य तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रतिवेदनमा गोपनीयता संरक्षण, पारदर्शिता र जवाबदेहिताको प्रवर्धन, एआई प्रयोगको विकास र प्रवर्धन लगायतका विषयमा अनुसन्धान, लगानी र सहकार्यलाई वृद्धि गर्नुपर्ने पनि उल्लेख रहेको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गएको वैशाख 16 र 17 गते काठमाडौँमा आयोजित तेस्रो लगानी सम्मेलनमा प्रस्तुत दुईवटा आयोजनाको लागि आशय पत्र प्राप्त भएका छन्। लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीका अनुसार Janaki heritage hotel and cultural भिलेजको लागि सोल्टी सिविक्रिम प्राइभेट लिमिटेड ताहाचल र बबरमहल प्रशासनिक प्लाजा परियोजनाको लागि गान्सु एसएस ल्यान्डमार्क ब्लुबर्ड मल काठमाडौँले आशय पत्र पेश गरेका हुन्। लगानी बोर्डले अध्ययन गरेको Janaki heritage hotel and cultural village परियोजनाको अनुमानित लागत 2 अर्ब 35 करोड रुपियाँ रहेको छ। जनकपुर धामलाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तथा त्यस क्षेत्रलाई पर्यटनका रूपमा विकास तथा विस्तार गर्न यो परियोजना निर्माणको प्रस्ताव गरिएको छ। यस्तै विभिन्न सरकारी कार्यालयहरू राख्ने लक्ष्यका साथ आशयपत्र माग गरिएको बबरमहल प्रशासनिक प्लाजा निर्माणको लागि 10 अर्ब 20 करोड रुपियाँ अनुमानित लागत रहेको छ। प्लाजा 30,021 वर्गमिटरमा फैलिनेछ। तेस्रो लगानी सम्मेलनको क्रममा विभिन्न 19वटा आयोजनामा लगानी जुटाउन परियोजना प्रस्तुत भएका थिए। लगानी बोर्डले गएको जेठमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने विभिन्न 12वटा परियोजनाको आशयपत्र माग गर्न समय थपेको थियो।
सहकारी विभागले एउटै व्यक्ति दुई वा त्यसभन्दा बढी सहकारीको संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए 30 दिनभित्र त्यसलाई त्यागेर एकल पद कायम गर्न सबै सहकारी संस्थाहरूलाई आज निर्देशन दिएको विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिनुभयो। विभागले सहकारी बैंकको हकमा पनि उस्तै निर्देशन दिएको छ।
शेयर बजार आज सामान्य बढेको छ। दिनभरि उतार चढावका बीच शेयर बजार परिसूचक नेप्से आज 3.79 अङ्कले बढेर 2104.22 बिन्दुमा पुगेको छ। आज होटल, हाइड्रोपावर, बिमा, उत्पादन, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा लगानी विकास बैंक फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 314वटा कम्पनीका 1 करोड 71 लाख किता सेयर 5 अर्ब 8 करोड रुपियाँमा कारोबार भएका छन्।
लघुवित्त वित्तीय संस्थाले नाफाको केही हिस्सा ग्राहकको हितमा खर्च गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तर यस्तो रकम ग्राहक संरक्षण कोष बनाएर त्यसमा जम्मा गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
लघुवित्त वित्तीय संस्थाले लाभांशको 1% र 15% भन्दा धेरै लाभांश वितरण गर्ने हो भने त्यसको 35% रकम ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। यसरी जम्मा भएको रकम समस्यामा परेका ऋणीको व्यवसाय सुरक्षण एवं पुनर्स्थापना गर्न, ग्राहकको शिक्षा र क्षमता विकास गर्न, उनीहरूका सन्तानको विद्यालय स्तरको शिक्षा, स्वास्थ्य तथा पोषण जस्ता सामूहिक हित हुने कार्यक्रममा मात्र खर्च गर्न पाइन्छ। थोक कर्जा उपलब्ध गराउने लघुवित्त संस्थाले कोषको रकम ग्राहक संस्थाका सदस्यको वित्तीय साक्षरता अभिवृद्धिमा खर्च गर्न पाउँछन्। तर यसरी खर्च भएको रकमको विवरण संस्थाको वार्षिक प्रतिवेदनमा खुलाउनै पर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँको सोह्रखुट्टे बालाजु सडक खण्डमा झन्डै 11 फिट गहिरो खाल्डो परेको छ। बीच सडकमा क्षति पुगेपछि गाडीको आवागमन पनि प्रभावित भएको छ। गाडीलाई दायाँ बायाँका एक एक लेनमा मात्र चलाइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपातले जनाएको छ। बिहान 6 बजीतिर काठमाडौँ महानगरपालिका 16 नयाँ बजारमा रहेको कुमारी टोलको गेट अगाडि परेको खाल्डोमा बा 50 प 382 नम्बरको मोटरसाइकल समेत खसेको थियो। मोटरसाइकललाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र बारुण यन्त्र कार्यालय न्यू रोडको टोलीले क्रेनले तानेर बाहिर निकालेको थियो। चालक र मोटरसाइकलको पछाडि बसेका दुवैजना सकुशल छन्। खानेपानीको पाइप फुटेर सडकमा खाल्डो परेको पाइएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पाइपको मर्मत गरेर भोलि बिहानसम्म सडक बनाइसक्ने बताएको छ।
नागढुङ्गा नौबिसे सडक खण्ड आज र भोलि राति बन्द रहने भएको छ। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे सडक खण्डमा पर्ने नौबिसे खोला पुलको काम गर्नुपर्ने भएकोले आज र भोलि राति सडक बन्द रहने जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। राति 10 बजेदेखि बिहान 3 बजेसम्म सडक पूर्ण रूपमा बन्द रहनेछ। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने गाडी बाहेक अरू सबै गाडीलाई पूर्ण रूपमा रोकिने उहाँले बताउनु भएको छ।
नेपाल रेडक्रस सोसाइटीले 7 प्रदेश र 77वटै जिल्लामा विपद प्रतिकार्यका लागि तालिम प्राप्त जनशक्ति परिचालन गरेको जनाएको छ। यस वर्ष अत्याधिक वर्षा हुने मौसम विज्ञहरूको पूर्वानुमानसँगै सबै जिल्लाहरूमा आफ्ना तालिम प्राप्त स्वयंसेवकहरू खटाई विपद पूर्व तयारीका काममा अघि बढाएको नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपति लाल श्रेष्ठले बताउनुभयो। उहाँले साथै प्रदेश र 77वटै जिल्लामा मनसुनको पूर्व तयारीको लागि अभिमुखीकरण सम्पन्न भइसकेको पनि बताउनुभयो।
मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल भत्काइदिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर ललितपुर महानगरपालिकाको चाकुपाटमा रहेको डाक्टर अमात्यको घरको पर्खाल दिउँसो महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको हो। 2078 सालको असोज 2078 सालमा 15 आना 3 पैसा क्षेत्रफल रहेको घर जग्गा किनेकी अमात्यले त्यसपछि पर्खाल लगाउने क्रममा मन्दिर र सम्पदाको जग्गा मिचेको पाइएको महानगरले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अस्ट्रेलियाको सबैभन्दा ठूलो व्यापारिक समूहले विश्वविद्यालयहरूमा अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सीमित गर्ने सरकारको योजनाले अर्थतन्त्रलाई क्षति पुग्ने चेतावनी दिएको छ। अस्ट्रेलियाका 100 भन्दा धेरै ठूला कम्पनीका प्रमुख कार्यकारी समावेश बिजनेस काउन्सिल अफ अस्ट्रेलिया BCA ले अन्तर्राष्ट्रिय विद्यार्थीको प्रवेश कटौतीले देशको आवास आपूर्तिको समाधान नगर्ने बरु अर्थतन्त्रलाई नोक्सान पुर्याउने जनाएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सत्तारूढ लेबर पार्टीले गएको मे महिनामा अस्ट्रेलियामा उच्च आप्रवासीहरूको प्रवेश कटौती गर्ने व्यापक रणनीतिको एक हिस्साको रूपमा विश्वविद्यालयहरूमा भर्ना गर्न अनुमति दिएको नयाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्या सीमित गर्ने योजना सार्वजनिक गरेको थियो। सरकारलाई प्रस्ताव पेश गर्दै बीसीएले अन्तर्राष्ट्रिय शिक्षा प्रदायकको रूपमा अस्ट्रेलियाको प्रतिष्ठा र उच्च शिक्षा क्षेत्रको समग्र गुणस्तरलाई क्षति पुर्याउन सक्ने जनाएको छ। यस्तै अर्थव्यवस्थामा दीर्घकालीन नकारात्मक असर पार्ने र सबै अस्ट्रेलियाली प्रभावित हुने बीसीएका प्रमुख कार्यकारी ब्रान्ड ब्ल्याकले आज विज्ञप्तिमा बताउनु भएको खबरमा उल्लेख छ। सरकारी तथ्याङ्क अनुसार सन् 2023मा अस्ट्रेलियाको अर्थतन्त्रमा अन्तर्राष्ट्रिय शिक्षाको योगदान 47 अर्ब 8 करोड अस्ट्रेलियाली डलर थियो। यसले अस्ट्रेलियाको फलाम, कोइला र प्राकृतिक ग्यास पछिको चौथो ठूलो हिस्सा धानेको छ। सरकारले अस्ति सोमबारको घोषणापत्रमा अस्ट्रेलियामा अध्ययन गर्न आवेदन दिने अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भिसा आवेदन शुल्क 710 अस्ट्रेलियाली डलरबाट 1600 अस्ट्रेलियाली डलरभन्दा बढी बनाएको छ।
अब केही खेल खबर। भारतीय क्रिकेट टिमका सदस्य हार्दिक पाण्ड्या T20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ शीर्ष स्थानमा पुगेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा हार्दिक 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा पुगेका हुन्। भर्खरै सकिएको T20 विश्वकप क्रिकेटमा भारतले उपाधि जित्दा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले प्रतियोगिताभरि 144 रन बनाउँदै 11 विकेट लिएका थिए। हार्दिक श्रीलङ्काका वानिन्दु हसरङ्गालाई पछि पार्दै विश्वको नम्बर 1 T20 allrounder बनेका हुन्। उनी T20 वरीयतामा नम्बर 1 अलराउन्डर बन्ने पहिलो भारतीय खेलाडी पनि हुन्। हसरङ्गा दोस्रो स्थानमा रहँदा अस्ट्रेलियाका मार्कुस स्टोइनिस एक स्थान सुधार गर्दै तेस्रो स्थानमा छन्। T20 batting वरीयतामा अस्ट्रेलियाका ट्राभिस हेड शीर्ष स्थानमा, भारतका सूर्यकुमार यादव दोस्रो स्थानमा र इङ्ल्यान्डका फिल साल्ट तेस्रो स्थानमा यथावत छन्। यसै गरी T20 bowling वरीयतामा इङ्ल्यान्डका आदिल रसिद शीर्ष स्थानमा यथावत रहँदा दक्षिण अफ्रिकाका एन्ड्रिच नोर्जे 7 स्थान सुधार गर्दै दोस्रो स्थानमा पुगेका छन्। यस्तै श्रीलङ्काका वानिन्दु हसरङ्गा तेस्रो स्थानमा यथावत छन्। वरीयतामा नेपालका खेलाडीको स्थान भने खासै तलमाथि भएको छैन।
युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती भएका खेलमा नेदरल्यान्ड्स र टर्कीको प्रवेशसँगै अन्तिम 8को समीकरण पूरा भएको हो। युरोकप फुटबलको क्वार्टर फाइनलका खेल आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। शुक्रबार राति 9:45 बजे स्पेन र जर्मनी खेल्नेछन्। त्यही दिन राति 12:45 बजे पोर्चुगल र फ्रान्स खेल्नेछन्। यस्तै शनिबार राति 9:45 बजे इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा त्यही दिन राति 12:45 बजे नेदरल्यान्ड्स र टर्की खेल्नेछन्। युरोकप फुटबलको सेमिफाइनल खेलहरू जुलाई 10 र जुलाई 11मा हुनेछ भने फाइनल खेल जुलाई 15मा हुनेछ।
र कोपा अमेरिका फुटबलको पनि क्वार्टर फाइनल समीकरण पूरा भएको छ। आज बिहान ब्राजिल र कोलम्बियाको प्रवेशसँगै अन्तिम 8को समीकरण पूरा भएको हो। कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलका खेल आउँदो शुक्रबारदेखि सुरु हुँदैछन्। शुक्रबार बिहान 6:45 बजे अर्जेन्टिना र इक्वेडरले खेल्दैछन्। शनिबार बिहान 6:45 बजे भेनेजुएला र क्यानाडाको खेल हुनेछ। यस्तै आउँदो आइतबार बिहान 3:45 बजे कोलम्बिया र पनामा तथा त्यही दिन बिहान 6:45 बजे उरुग्वे र ब्राजिलले खेल्दैछन्। कोपा अमेरिका फुटबलको सेमी फाइनलका खेलहरू जुलाईको 10 र 11 तारिकमा हुनेछन् भने फाइनल खेल जुलाईको 14 तारिकमा हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमालेसँग सत्ता सहकार्य गर्ने सहमति काङ्ग्रेस बैठकबाट अनुमोदन, राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। काङ्ग्रेस र एमाले भनेअनुसार संविधान संशोधन चुनौतीपूर्ण रहेको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको भनाई।
देशका केही ठाउँमा ठूलो पानी पर्दै आज राति कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा अति ठूलो वर्षाको सम्भावना। आउँदो 3 दिन कोशी, नारायणी र कर्णाली नदीको जल सतह बढ्ने पूर्वानुमान।
नेपालमा पहिलो पटक एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र तयार, गोपनीयता संरक्षण, पारदर्शिता र जवाफदेहिताको प्रवर्धनमा जोड।
अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सीमित गर्ने योजना अस्ट्रेलियाको अर्थतन्त्रको लागि घातक हुने चेतावनी। उच्च शिक्षाको समग्र गुणस्तरलाई क्षति पुर्याउन सक्ने चिन्ता।
र भारतका हार्दिक पाण्ड्या बने विश्वको नम्बर 1 T20 allrounder. Eurocup र कोपा अमेरिका फुटबलको क्वार्टर फाइनल समीकरण पूरा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।